ल हामी हाम्रो एकदमै बेस्ट तरकारी कुरिलो खोज्न हिँड्यौँ। कुरिलो भुजुङको एकदमै कुरिलो पाउने ठाउँ रुडो पाखा यहाँ आएछ। बल्ल बल्ल मुस्किलले आउने यो सिजनमा कुरिलो यो चाहिँ अलिक बढे रहेछ। ल यसरी हामी कुरिलो यो एकदमै टेस्टी स्वादिष्ट कुरिलो यहाँ पनि एउटा रहेछ। यस्तो डेन्जर ठाउँमा छ कुरिलो, यति पायो। बच्चाहरू चाहिँ अगाडि खोज्दैछ। ल यहाँ एउटा रहेछ, वर्षमा एकचोटि एकचोटि मात्रै फल्ने फल तरकारी यो कुरिलो। ल यति भयो, हेरौँ कति हुँदो रहेछ। काँडै काँडाको बिचमा टुस्सा पलाउने कुरिलो स्वास्थ्यको लागि एकदम राम्रो। ल यो पाखामा दुई चार ठाउँमा यसको बोर्ड देखेछ, हेर्न जानु पर्ला जस्तो छ, कस्तो छ। ल यहाँ पनि आएछ कुरिलो। यहाँ मुस्किलले बोर्ड चाहिँ रहेछ, एका दुई ठाउँमा पाउने। यहाँ खोजिसकेको रहेछ कुरिलो जक्सन। ल यहाँ पनि आएछ। ल यति भयो। चोरी खमाई यहाँ नै आएछ। ल यस्तो आज गजब तरकारी हुने भयो। त्यति बाक्लो परे रहन्छ। ओ यहाँ पनि ठुलो रहेछ। ल लगभग लगभग यति यति भयो हाम्रो भुजुङ गाउँ र रुडो पाखा। यो पाखामा हामीले खेती गरे जस्तै छ। गाउँलेहरू प्रायः यहाँ टिप्न आउँछ, यसरी टिपे रहेछ। तल पनि टिप्दै रहेछ गरेको साथीहरूले। सन्ध्यामा ओ कुरिलो, त्यता कुरिलो छैन, मेरो कुरिलो हरायो, हरायो के? ओ कुरिलो लुकाउने टोली। ल यहाँ पनि आएछ। यहाँ ओ ओहो यहाँ चाहिँ ठुलो आएछ। ल गजबको। ल यति भयो, यति बजारमा बेच्यो भने त 500 रुपियाँ आएको नि, अर्गानिक। ओहो यहाँ पनि रहेछ। ओ ल यसलाई यहाँ राखेर यहाँ तलको टिप्नु पर्यो। यस्तो खेती ल पऱ्यो ल क्याउन का तमखा चङ्गा छ छोडिदिए क्याउन कतै अब गजर मुदे न डेन्जर भयो। हे ल।
खतरा खतरा थुमा वा। सागर त के थुलाउ छ, सागर त के थुला।
हाँ? हाँ।
ल सरगा या पजुर थुर्न खतरा थुमा वा। मसो कता लाउँ 1000 रुपियाँ 500 500 रुपियाँ ल त। बस परि खमा क्लोरी ल ल खला
वे
के न्यालो
क्या छु ल छोतुम्बा आमै छोतुम्बा
यत्रो बडा।
छोतुम्बा बुवा।
लु खले लोय ममै
हेलो जो छोतुम्बा वा टेन टेन टेन
ना द बात
न बा।
त चुर ङै ङै थुलो न्याल खल रे चु न्याल ङै
न बा। किन पोजर फले।
अरे घाँस थोरो गर्न आएको यति हित हेर्नु त मामा यस्तो डेन्जर वा पनि यो वा
जसलाई चाहिँ आज।
झोला प्लेसै वा। ल यति धेरै पायो। यस्तो भयो हेर्नु त, यति धेरै अर्गानिक कुरिलो। तपाईँहरू पनि आउनुहोस् खाना, यस्तो दामी। अब एक झोलाभित्र पनि छ। ले त्यहाँ पनि टिपेर ल्याउँछ। त्यो किसाइ किसाइ
प्यारो
कुरिलो एकदमै पाउँछ यो एरियामा।
अ फुइ पोचो रे
जरैमा वा। ल यति भयो, क्या फाइदा दिए
नाखबा प्रोइतो।
बुइ
त्यहाँ नाखबा।
तरकारी वा बाब्रे छपै बताइ वा।
तरकारी त जोल रे मुलुङ चेले
डरले ले
बाब्रे
मुआ।
यति धेरै भारी छ। बजारमा किन्यो भने यो 1000 रुपियाँ पर्छ यो एक मुठाको। यो हामीले सित्तैमा यसरी यसो घाँस दाउन गर्न आउने बेलामा बाटो तलमाथि यसरी पाइन्छ कुरिलो।